ल ठिक छ, सक्सेसनको बारेमा सुरु गरौँ आज हामीले। मैले क्लासमा पनि पढाइसकेको हो what is succession भनेर है त। सक्सेसन भनेको चाहिँ के हो त? It is the orderly or progressive sequence of replacement of one community of organism with another in a predictable and gradual way भनेर भनेको छ हैन। त्यसलाई हामीले सक्सेसनलाई हामीले इकोलोजिकल सक्सेसन पनि भन्न सक्छौँ। खासमा सक्सेसन के हो भन्दाखेरि एउटा अर्गनिजमको कम्युनिटीलाई चाहिँ अर्को अर्गनिजमको कम्युनिटीले बिस्तारै ग्रेजुअल्ली हैन प्रेडिक्टेबल म्यानरमा रिप्लेस गर्दै जाने प्रोसेसलाई चाहिँ हामीले सक्सेसन भनेर भन्छौँ। खासमा दुई किसिमको सक्सेसन हुन्छ, प्राइमरी सक्सेसन र सेकेन्डरी सक्सेसन गराएर। प्राइमरी सक्सेसन भनेको चाहिँ कस्तो खालको हेबिटेटमा हुन्छ, यो टाइप्स अफ सक्सेसन चाहिँ on the basis of nature of bare rock है। त्यो बेयर रक चाहिँ कस्तो किसिमको छ त, कसरी बनेको हो, त्यसको आधारमा चाहिँ दुई किसिमको सक्सेसन छ, प्राइमरी सक्सेसन र सेकेन्डरी सक्सेसन। अनि प्राइमरी सक्सेसन भन्नाले त्यस्तो बेयर एरियाजमा भएको सक्सेसन जसमा चाहिँ त्योभन्दा पहिला कुनै पनि लाइफ थिएन, प्रिभियस लाइफ नभएको बेयर अथवा न्युड एरियामा सक्सेसन स्टार्ट हुन्छ भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त, त्यस्तो खालको सक्सेसनलाई हामीले प्राइमरी सक्सेसन भनेर भन्छौँ। र अर्को किसिमको सक्सेसन जसलाई हामीले सेकेन्डरी सक्सेसन भनेर भन्छौँ। सेकेन्डरी सक्सेसन भनेको चाहिँ त्यस्तो बेयर एरियाजमा चाहिँ भएको सक्सेसन जसमा चाहिँ प्रिभियस लाइफ थियो, कुनै समयमा लाइफ थियो, कुनै समयमा त्यहाँ प्लान्ट्स, एनिमल्स अथवा भेजिटेसनहरू थियो, तर त्यो एरियाको भेजिटेसन चाहिँ कुनै कारणले गर्दाखेरि, नेचुरल अथवा आर्टिफिसियल कारणले गर्दाखेरि चाहिँ लस्ट भयो र त्यो न्युड एरियामा यदि सक्सेसन हुन्छ भने त्यसलाई हामीले सेकेन्डरी सक्सेसन भनेर भन्छौँ है। If succession starts in bare areas with no previous life, त्योभन्दा पहिला लाइफ नभएको बेयर एरियामा सक्सेसन हुन्छ भने त्यसलाई हामीले प्राइमरी सक्सेसन भनेर भन्छौँ। र प्रिभियस लाइफ थियो, विभिन्न नेचुरल अथवा आर्टिफिसियल कजको कारणले गर्दाखेरि प्रिभियस लाइफ लुज हुन पुग्यो र त्यहाँ चाहिँ फेरि नयाँ चाहिँ लाइफ भेजिटेसनहरू स्टार्ट हुन पुग्यो भने त्यसलाई चाहिँ हामीले सेकेन्डरी सक्सेसन भनेर भन्छौँ। प्राइमरी सक्सेसन मेनली भोल्क्यानिक इरप्सनको कारणले गर्दाखेरि, सी फ्लडको कारणले गर्दाखेरि हुने गर्छ है। यदि कम्प्लिटली लस हुन्छ भेजिटेसन भने त्यस्तो खालको चाहिँ कन्डिसनमा त्यस्तो खालको सक्सेसन हामीले प्राइमरी सक्सेसन भनेर भन्छौँ। मेन कारण भनेको volcanic eruption, volcanic lava flow गरेको एरियाहरूमा जब चाहिँ त्यो भोल्क्यानिक लाभा पछि चाहिँ कुल हुन्छ, कुल भइसकेपछि त्यो सोलिडिफाई भइन्छ, सोलिडिफाई भइसकेपछि त्यसमा लाइफ हुँदैन र त्यो सोलिडिफाई भएको भोल्क्यानिक लाभामा चाहिँ पछि बिस्तारै बिस्तारै धेरै समयपछि चाहिँ फेरि भेजिटेसनहरू ग्रोथ गर्न थाल्छ। पछि बुझाउँछु मैले तिमीहरूलाई डायग्राम सहित बुझाउँछु यसलाई। र प्राइमरी सक्सेसन रिलेटिभली स्लो हुन्छ, सेकेन्डरी सक्सेसन भन्दा एकदमै स्लो प्रोसेस हुन्छ। एक्चुअलमा भन्नुपर्दा सक्सेसन एकदमै स्लो प्रोसेस हो, ग्रेजुअल स्लो प्रोसेस हो। तर कम्पेयर गर्नुपर्छ, कम्पेयर गर्ने हो भने चाहिँ तिमीहरूले प्राइमरी सक्सेसन भन्दा सेकेन्डरी सक्सेसन चाहिँ अलिकति फास्ट पाउँछौ, सेकेन्डरी सक्सेसन भन्दा प्राइमरी सक्सेसन अलिकति स्लो हुन्छ। सेकेन्डरी सक्सेसन किन फास्ट हुन्छ त प्राइमरी सक्सेसन भन्दा भन्दाखेरि सेकेन्डरी सक्सेसन हुने ठाउँमा चाहिँ त्यो न्युड एरियामा चाहिँ इन्भाइरोमेन्टल कन्डिसन पनि सुइटेबल हुन्छ र त्यहाँ चाहिँ अलरेडी सोइलहरू भएको, न्युट्रियन्टहरू भएको कन्डिसनले गर्दाखेरि चाहिँ सेकेन्डरी सक्सेसन चाहिँ अलिकति फास्ट हुन्छ। यहाँ हेर्न सक्छौ तिमीहरूले प्राइमरी टाइप्स अफ सक्सेसन चाहिँ on the basis of bare area दुई किसिमको हुन्छ, प्राइमरी र सेकेन्डरी सक्सेसन। प्राइमरी सक्सेसन भनेको चाहिँ those bare एरियाजमा हुने जहाँ चाहिँ प्रिभियस लाइफ थिएन है, प्रिभियस लाइफ नभएको बेयर एरियामा सक्सेसन हुन्छ भने त्यसलाई हामी चाहिँ प्राइमरी सक्सेसन भनेर भन्छौँ। र यदि सक्सेसन चाहिँ वाटर बडिजहरू जस्तै पोन्ड्स, लेकहरूबाट, पुल्सहरूबाट हुन्छ भने त्यसलाई चाहिँ हामीले हाइड्रोसियर भनेर भन्छौँ है। सक्सेसन इन पोन्डलाई चाहिँ हामीले अथवा चाहिँ वाटर बडिजमा हुने सक्सेसनलाई हामीले हाइड्रोसियर भनेर भन्छौँ र डेजर्ट अथवा जेरोफाइटिक हेबिटेटमा हुने सक्सेसनलाई चाहिँ हामीले जेरोसियर भनेर भन्छौँ। लिथोसियर भनेको चाहिँ रकमा हुने सक्सेसन हो। अब सेकेन्डरी सक्सेसनको बारेमा मैले अघि नै भनिसकेँ, किन यो चाहिँ अलिकति फास्ट हुन्छ भन्दाखेरि better condition initially due to nutrient availability, open space र त्यही कारणले गर्दाखेरि यिनीहरू चाहिँ अलिकति फास्ट हुन्छ है। र मेनली सोइल सेकेन्डरी सक्सेसन चाहिँ फरेस्ट फायरको कारणले गर्दाखेरि, सोइल इरोजनको कारणले गर्दाखेरि, डिजिजहरूको कारणले गर्दाखेरि र अरू ह्युमन एक्टिभिटिजहरू जस्तै डिफोरेस्टेसनहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ यो है। सक्सेसनको तिनवटा कजेसहरू छ। त्यो तिनवटा कजेसहरू भनेको चाहिँ इनिसिएटिङ कज हो एउटा, इनिसिएटिङ कज, इनिसिएटिङ कज चाहिँ के हो त भन्दाखेरि initiating cause is responsible for the development of nude area. Initiating कजले चाहिँ के गर्छ त? न्युड अथवा बेयर एरिया सिन्थेसाइज गराउन, क्रिएट गर्नको लागि हेल्प गर्छ। दुईवटा कज हुनसक्छ, एउटा नेचुरल कज, अर्को चाहिँ आर्टिफिसियल कज। नेचुरल कजहरूभित्र चाहिँ के पर्न सक्छ त? ल्यान्डस्लाइड भयो, भोल्क्यानिक इरप्सन भयो, अनि फ्लड भयो, अनि चाहिँ मेल्टिङ अफ ग्लेसियरहरू भयो है। विभिन्न नेचुरल कारणले गर्दाखेरि चाहिँ यदि बेयर एरियाजहरू क्रिएट हुन्छ भने त्यो नेचुरल कजभित्र पर्छ। अनि अर्को आर्टिफिसियल कजभित्र चाहिँ जस्तै अब ह्युमेन इन्भल्भमेन्टको कारणले गर्दा, यसलाई हामीले बायोटिक कज पनि भन्न सक्छौँ। ह्युमेन अथवा अरू लिभिङ अर्गनिजमको कारणले गर्दाखेरि यदि बेयर एरियाजहरू सिन्थेसाइज हुन्छ, क्रिएट हुन्छ भने त्यसलाई हामीले चाहिँ आर्टिफिसियल कजभित्र राख्न सक्छौँ। जस्तै ओभरग्रेजिङ भयो, एनिमलहरूले चाहिँ ओभरग्रेजिङ गर्दाखेरि पनि न्युड एरियाहरू डेभलपमेन्ट हुन्छ। अनि अर्को चाहिँ डिफरेस्टेसनको कारणले गर्दाखेरि हुने भयो। अनि स्प्रेड अफ एपिडेमिक डिजिजहरू, विभिन्न कारणहरू हुनसक्छ। त्यसको बारेमा पनि एकछिनपछि अझै फर्दर डिटेलमा स्टडी गरौँला। यसलाई चाहिँ हामीले इनिसिएटिङ कजभित्र राख्छौँ। Initiating cause is responsible for the development of nude or bare areas. Another cause for succession is continuing cause. Continuing कजलाई हामीले के भन्न सक्छौँ? It also called as ecdysis. Continuing कजलाई चाहिँ हामीले इसेन्सिस पनि भन्न सक्छौँ। र यसभित्र चाहिँ कन्टिन्युइङ कजभित्र चाहिँ के के पर्छ त? माइग्रेसन पर्छ एउटा, माइग्रेसन। अनि त्यसपछि के हो त? इसेसिस। इसेसिसलाई हामीले चाहिँ एक्सटाब्लिसमेन्ट भन्ने टर्म पनि युज गर्न सक्छौँ। माइग्रेसन, इसेसिस, त्यसपछि एग्रिगेसन, कम्पिटिसन, कोएक्सन, रियाक्सन, यिनीहरू चाहिँ कन्टिन्युइङ कजभित्र पर्छ। र यो खासमा कसरी चाहिँ कन्टिन्युइङ कज चाहिँ कसरी हुन्छ भन्दाखेरि मेनली चाहिँ इडियाफिक फिचर्समा भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ कन्टिन्युइङ कज हुन्छ। र त्यसपछि चाहिँ स्टेबिलाइजिङ कज। स्टेबिलाइजिङ कज चाहिँ के छ भन्दाखेरि this cause is responsible for the development of final stable community. त्यो फाइनल स्टेबल कम्युनिटीलाई चाहिँ हामीले चाहिँ क्लाइम्याक्स कम्युनिटी पनि भनेर भन्छौँ। र कुन चाहिँ प्लान्टको चाहिँ क्लाइम्याक्स कम्युनिटी बन्ने हो भन्दा त्यो चाहिँ त्यो एरियाको चाहिँ क्लाइमेटिक फ्याक्टरमा डिपेन्ड हुन्छ है। स्टेबिलाइजेसन चाहिँ क्लाइमेटिक फ्याक्टरले डिटरमाइन गरेको हुन्छ। हामीले डायग्राम सहित पढ्छौँ, यसलाई अझै डिटेलमा पढ्छौँ है, तिमीहरू नात्यो। स्टेबिलाइजिङ कज भयो होइन, जेनरल प्रोसेस अफ सक्सेसन भन्ने छ। त्यसपछि जेनरल प्रोसेसमा पनि त्यही अघि हामीले चाहिँ इनिसिएटिङ कज, कन्टिन्युइङ कज र स्टेबिलाइजिङ कज भनेर पढाएको थियौँ, त्यसैलाई नै अलिकति डिटेलमा पढ्ने हो। सबभन्दा पहिला सक्सेसनमा चाहिँ सबभन्दा पहिला फर्स्ट स्टेज भनेको न्युडेसन हो। न्युडेसन भनेको चाहिँ बेयर एरियाज क्रिएट हुने प्रोसेस होइन। Process of development of bare or nude area is called nudation. र यो चाहिँ के हुन्छ त? It is cause by two factors, दुईवटा कजेसहरू हुन्छ न्युडेसनको लागि। त्यो चाहिँ नेचुरल र आर्टिफिसियल कज भयो। नेचुरल कजभित्र हामीले अघि नै भनिसकेका थियौँ, त्यसभित्र चाहिँ के के पर्छ त? फरेस्ट फायरहरू भयो, त्यो चाहिँ खास वाइल्ड फरेस्ट फायर हुनु पऱ्यो है, मान्छेले लगाएको फरेस्ट फायर हुनु भएन। नेचुरलभित्र चाहिँ फरेस्ट फायर भयो, त्यसपछि अर्को ल्यान्डस्लाइड, भोल्क्यानिक इरप्सन, अर्थक्वेक अनि मेल्टिङ अफ ग्लेसियर आइस, यिनीहरू चाहिँ नेचुरल कजभित्र पर्छ। आर्टिफिसियल कज पनि हामीले अघि नै कुरा गरिसक्यो, डिफरेस्टेसन, ओभरग्रेजिङहरू चाहिँ आर्टिफिसियल कजभित्र पर्छ। त्यसपछि सेकेन्ड स्टेज भनेको चाहिँ इन्भेजन हो। इन्भेजन भनेको चाहिँ establishment, successful establishment of species in a nude area. अब न्युडेसन भइसकेपछि कुनै खाली ठाउँ बनिसकेपछि त्यो खाली ठाउँमा चाहिँ अब के हुन्छ त? इन्भेजन हुन थाल्छ अथवा चाहिँ स्पेसिसहरू चाहिँ त्यहाँ एस्टाब्लिस हुन थाल्छ। र इन्भेजनलाई चाहिँ हामीले फर्दर दुई तिनवटा चाहिँ क्याटेगोरिजमा चाहिँ के अरे स्टडी गर्न सक्छौँ, दुई तिनवटा स्टेजमा स्टडी गर्न सक्छौँ। सबैभन्दा पहिला बेयर एरियाजमा चाहिँ के हुन्छ त? अब स्पोर्ट्स अथवा प्लान्टको जुन प्लान्टलाई चाहिँ रिप्रोडक्सनमा हेल्प गर्ने प्लान्ट पार्ट्सहरू हुन्छ, जस्तै स्पोर भयो, सिस्ट भयो, प्रोप्यागुल्स भयो, अथवा कुनै पनि भेजिटेटिभ पार्टहरू चाहिँ के हुन्छ त? त्यो न्युड एरियामा माइग्रेट भएर आउँछ। त्यसलाई चाहिँ हामीले के अरे डिस्पर्स भएर आउँछ है। त्यसलाई चाहिँ प्लान्ट्सहरू चाहिँ भन्नुपर्दा खास प्लान्ट्सहरूको जस्तै सिड, स्पोर र प्रोपागुल्सहरू चाहिँ डिस्पर्स हुन्छ भने एनिमल्सहरू जस्तै इन्सेक्ट, बर्ड र अरू जुनसुकै एनिमल्सहरू चाहिँ they migrate to the nude area, bare एरियाजहरूमा चाहिँ माइग्रेट गर्छ। त्यसपछि माइग्रेट भइसकेपछि, डिस्पर्स भइसकेपछि अलमोस्ट धेरै जस्तो चाहिँ प्लान्ट अथवा जुन एनिमल जसले चाहिँ रिप्रोडक्सनमा लागि हेल्प गर्थ्यो तिनीहरू चाहिँ धेरै जस्तो मरेर जान्छ, किनकि त्यहाँ सुइटेबल इन्भाइरोमेन्टल कन्डिसन हुँदैन। एकदमै थोरै मात्रामा मात्रै तिनीहरू चाहिँ सर्भाइभ गर्न सक्छ। तिनीहरू सर्भाइभ भइसकेपछि अब के हुन्छ त? जर्मिनेट हुन्छ। जर्मिनेट भइसकेपछि ग्रोथ हुन्छ। ग्रोथ भइसकेपछि तिनीहरू म्याच्योर हुन्छ। म्याच्योर भइसकेपछि अब तिनीहरू चाहिँ रिप्रोडक्टिभ स्टेजमा पुगिसकेपछि रिप्रोडक्सन गर्न थाल्ने भयो। रिप्रोडक्सन गरिसकेपछि अब हरेक इन्डिभिजुअलले चाहिँ बिस्तारै बिस्तारै चाहिँ रिप्रोडक्सन गर्दै गएपछि तिनीहरूको नम्बरमा चाहिँ के हुने भयो त? अब इन्क्रिज हुने भयो। अनि नम्बर इन्क्रिज भइसकेपछि तिनीहरू चाहिँ के हुन्छ, अब कि त सानो स्मल ग्रुप कि त चाहिँ लार्जर ग्रुपमा चाहिँ एग्रिगेट भएर बस्न थाल्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले एग्रिगेसन भनेर भन्छौँ। अब धेरै धेरै अर्गनिजमहरू चाहिँ सानो अथवा ठुलो ग्रुपमा चाहिँ एग्रिगेट भएर बसिसकेपछि त्यहाँ चाहिँ के हुन्छ त? अब कम्पिटिसन डेभलप हुन्छ। दुई किसिमको कम्पिटिसन डेभलप हुन्छ, एउटा इन्ट्रा स्पेसिफिक, अर्को इन्टर स्पेसिफिक। इन्ट्रा स्पेसिफिक भन्नाले सिमिलर स्पेसिसहरूको चाहिँ इन्डिभिजुअल्सहरूको बिचमा यदि कम्पिटिसन हुन्छ खानाको लागि, बस्नको लागि अथवा फुडको लागि, सेल्टरको लागि अथवा रिप्रोडक्टिङ मेटको लागि है, अपोजिट सेक्सको लागि, अपोजिट मेटको लागि चाहिँ तिनीहरूले चाहिँ के गर्छ त? एक आपसमा कम्पिटिसन गर्न सक्छ, कम्पिटिसन गर्छ। अनि त्यो कम्पिटिसन चाहिँ के हुन्छ भन्दाखेरि एउटै स्पेसिसको इन्डिभिजुअल्सहरूको बिचमा अथवा चाहिँ फरक फरक स्पेसिसको चाहिँ इन्डिभिजुअल्सहरूको बिचमा चाहिँ कम्पिटिसन हुन थाल्छ। र जुन जुन स्पेसिसहरूले चाहिँ त्यहाँ कम्पिट गर्न सक्यो तिनीहरू चाहिँ त्यहाँ एस्टाब्लिस हुन्छ र कम्पिट गर्न नसकेको, हारेको अथवा कम्पिट गर्न नसकिने इन्डिभिजुअल्सहरू चाहिँ त्यो ठाउँबाट चाहिँ अब उसो हुने भयो, एक्सटिङ्क्ट हुने भयो, हराएर जाने भयो। त्यसपछि आउँछ रियाक्सन। रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जुन एक्जिस्टिङ प्लान्ट कम्युनिटिज थियो अथवा एक्जिस्टिङ कम्युनिटी अफ अर्गनिजम थियो, त्यो कम्युनिटी, त्यो अर्गनिजमको कम्युनिटीले चाहिँ के गर्छ त? त्यहाँ भएको इन्भाइरोमेन्टलाई, त्यो हेबिट्याटलाई चाहिँ के गर्छ त? मोडिफाई गर्छ होइन। त्यो हेबिट्याटलाई मोडिफाई गरिसकेपछि यति राम्ररी मोडिफाई गर्छ उसले, यति चाहिँ राम्रो बनाउँछ, तर त्यो हेबिट्याट आफ्नो लागि चाहिँ फेरि के भइदिन्छ त? त्यो नराम्रो भइदिन्छ है। हेबिट्याटलाई मोडिफाई गर्ने क्रममा चाहिँ त्यो हेबिट्याट चाहिँ आफूभन्दा अलिकति हाइली एडभान्स अर्गनिजमको लागि चाहिँ सुइटेबल भइदिन्छ, जसको कारणले गर्दाखेरि अब त्यो प्लान्टलाई चाहिँ के गरिदिन्छ त? अर्को प्लान्ट कम्युनिटीले चाहिँ रिप्लेस गराइदिन्छ है। यसमा चाहिँ खास इन्भाइरोमेन्टमा, हेबिटेटमा चाहिँ मोडिफिकेसन ल्याउँछ। अनि त्यसपछि के हुन्छ त? त्यहाँ स्टेबिलाइजेसन हुन्छ। स्टेबिलाइजेसन भन्नाले अब यस्तो प्लान्ट कम्युनिटी आउँछ, फाइनल स्टेबल प्लान्ट कम्युनिटी आउँछ अथवा चाहिँ फाइनल स्टेबल कम्युनिटी आउँछ, त्यसले चाहिँ के गर्न सक्छ त? डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्न सक्छ। जुन एक्जिस्टिङ इन्भाइरोमेन्टल कन्डिसन छ त्यसमा चाहिँ त्यसले चाहिँ एउटा स्टेबिलिटी, डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्न सक्छ र त्यो प्लान्ट कम्युनिटी अथवा त्यो कम्युनिटी अफ अर्गनिजमलाई चाहिँ रिप्लेस गर्न सक्दैन, अरू कुनै प्लान्ट अथवा अर्गनिजम्सहरूले चाहिँ रिप्लेस गर्न सक्दैन। त्यस्तो खालको प्लान्ट कम्युनिटीलाई चाहिँ हामीले फाइनल अथवा चाहिँ क्लाइम्याक्स कम्युनिटी भनेर भन्छौँ। अझ यसलाई म डिटेलमा बुझाउँछु, अहिले एकदम छिटो छिटो नर्मल रिभिजन गरेर यसरी लगेको मात्रै हो। सक्सेसनमा सबैभन्दा फर्स्टमा आउने, सबैभन्दा फर्स्टमा जुन न्युड एरिया थियो, सबैभन्दा फर्स्ट न्युड एरियामा एस्टाब्लिस हुने प्लान्ट कम्युनिटी, मेनली हामी चाहिँ प्लान्ट सक्सेसरको बारेमा कुरा गर्दैछौँ। न्युड एरियामा एस्टाब्लिस हुने कम्युनिटीलाई हामीले पायोनियर कम्युनिटी भनेर भन्छौँ। पायोनियर भनेको सबैभन्दा पहिलो स्टार्ट गर्ने, सबैभन्दा पहिला एस्टाब्लिस हुने कम्युनिटीलाई चाहिँ हामीले पायोनियर कम्युनिटी भनेर भन्छौँ। र सबैभन्दा लास्टमा आउने जुन प्लान्ट कम्युनिटी अथवा जुन कम्युनिटी अफ अर्गनिजम छ जसले चाहिँ त्यो इन्भाइरोमेन्टल कन्डिसनसँग चाहिँ डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्न सकेको छ र त्यसले चाहिँ लामो समयसम्म चाहिँ अरू कुनै कम्युनिटीले रिप्लेस गर्न सक्दैन र त्यस्तो खालको फाइनल स्टेबल प्लान्ट कम्युनिटी अथवा फाइनल स्टेबल कम्युनिटीलाई हामीले चाहिँ क्लाइम्याक्स कम्युनिटी भनेर भन्छौँ। र पायोनियर कम्युनिटीदेखि जुन स्टेबल कम्युनिटी नआउँदासम्म, क्लाइम्याक्स कम्युनिटी नआउँदासम्म चाहिँ जतिसुकै प्लान्ट कम्युनिटीहरू आउँछ, जस्तै अब एउटाले अर्कोलाई रिप्लेस गर्दै जान्छ नि, त्यो बिचमा आउने कम्युनिटीहरूलाई चाहिँ हामीले सेरल कम्युनिटी भनेर भन्छौँ। सबभन्दा फर्स्टमा एस्टाब्लिस हुने कम्युनिटीलाई हामीले पायोनियर कम्युनिटी भनेर भन्छौँ। त्यसपछि बिस्तारै एउटाले अर्कोलाई रिप्लेस गर्दै जाने, क्लाइम्याक्स कम्युनिटी नआउँदासम्म चाहिँ रिप्लेस गर्दै जाने प्लान्ट कम्युनिटिजहरूलाई चाहिँ हामीले सिरल कम्युनिटी भनेर भन्छौँ, सिरल कम्युनिटिज। अनि त्यसपछि जुन लास्टमा फाइनल, जुन एकदम फाइनल स्टेबल प्लान्ट कम्युनिटी आउँछ त्यसलाई चाहिँ हामीले क्लाइम्याक्स कम्युनिटी भनेर भन्छौँ है। त्यसपछि यसलाई अलिकति डिटेलमा जाउँ अब हामी। ल, सक्सेसनको जेनरल प्रोसेस अफ सक्सेसन है, एकचोटि जेनरल प्रोसेस अफ सक्सेसनमा जाउँ है त। यो डायग्राममा हेर तिमीहरूले, डायग्राममा हेर एकचोटि।
ल यहाँ हेर है त, जेनरल प्रोसेस अफ सक्सेसनमा सबैभन्दा पहिला मैले न्युडेसन भनेर भनेको थिएँ है त। न्युडेसन भनेको चाहिँ के हो त? It is the process of development of nude or bare areas। खाली ठाउँ बन्ने प्रोसेस, न्युड एरिया बन्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ? न्युडेसन भनेर भन्छौँ। कस्तो कसरी हुन्छ त? दुईवटा कजेसहरू छ न्युडेसनको, एउटा चाहिँ नेचुरल कज अनि अर्को चाहिँ के हो त? आर्टिफिसियल कज है। आर्टिफिसियल कजलाई हामीले बायोटिक कज पनि भन्न सक्छौँ। नेचुरल कजभित्र के के पर्छ त? यहाँ तिमीहरूले देख्यौ होला, नेचुरल कजभित्र एउटा के परेको छ? भोल्क्यानिक लाभा परेको छ है। भोल्क्यानिक लाभा एउटा नेचुरल कजभित्र पर्छ। त्यसपछि मेल्टिङ अफ हिमालयस, जुन हिमालयस छ, हिमालयसमा के छ? बिस्तारै बिस्तारै टेम्परेचर इन्क्रिज भएको कारणले गर्दाखेरि, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अब यहाँ चाहिँ के त यहाँको आइसहरू मेल्ट भइरहेको छ। अनि यो जुन ठाउँमा चाहिँ एकदमै लामो समयदेखि चाहिँ आइस जमेको थियो, त्यो ठाउँको आइस चाहिँ पग्लिसकेपछि त्यो ठाउँ पनि के हो त? न्युड बन्ने भयो, त्यसमा पनि भेजिटेसन छैन। यिनीहरू चाहिँ के हो त? मेनली यो volcanic lava, melting of Himalayas भयो, फरेस्ट फायर जुन चाहिँ वाइल्ड फायर हुनु पर्यो, इन्टेन्सनल फरेस्ट फायर भएन। इन्टेन्सनल फरेस्ट फायर चाहिँ बायोटिक अथवा चाहिँ आर्टिफिसियल कजभित्र पर्छ भने वाइल्ड फरेस्ट फायर चाहिँ नेचुरल कजभित्र पर्छ। ल्यान्डस्लाइड पनि के भयो त? नेचुरल कजभित्र पर्यो। यिनीहरू भनेको चाहिँ नेचुरल कज भयो। अनि अर्को छ overgrazing, deforestation, spread of epidemic disease, यिनीहरू चाहिँ बायोटिक कजभित्र पर्छ। ल तिमीहरूले यो भोल्क्यानिक लाभा हेर है त। यो सपोज एउटा मैले यो डायग्राम चाहिँ भोल्क्यानिक लाभा देखाउन खोजेको, एकछिन म यसलाई अलिकति जुम गर्छु, तिमीहरूले यहीँबाट क्लियर हुन्छ है के के कुरा हो भनेर है त। ल यो भोल्क्यानिक लाभा कुनै एउटा फिक्स्ड एरियामा चाहिँ भोल्क्यानोज गयो, भोल्क्यानो गइसकेपछि त्यहाँ भोल्क्यानिक लाभा फ्लो हुँदै जान्छ। भोल्क्यानिक लाभा फ्लो भइसकेपछि यो त एकदमै हट हुन्छ। हट भइसकेपछि अब यदि कुनै त्यो एरियामा प्लान्ट अथवा भेजिटेसन थियो भने त्यसलाई सबै नाश गर्ने भयो। यदि होइन भने पनि के हुन्छ भन्दाखेरि यो लाभा चाहिँ के हुन्छ त? फ्लो हुँदै जान्छ, बिस्तारै बिस्तारै यो कुल डाउन हुन्छ। कुल डाउन भइसकेपछि अब यो के हुन्छ, यो लाभा चाहिँ बिस्तारै बिस्तारै सोलिडिफाई भयो, सोलिडिफाई हुन्छ है। कुल भइसकेपछि यो सोलिडिफाई हुन्छ। अब यो सेलाइसकेपछि कुल डाउन भइसकेपछि यो जुन एरिया छ नि बेयर एरिया, यो चाहिँ अब न्युड एरिया बन्यो, बेयर एरिया बन्यो। यसमा योभन्दा पहिला कुनै पनि लाइफ थिएन, नो प्रिभियस लाइफ भनेपछि यसमा चाहिँ के हुने भयो? प्राइमरी सक्सेसन हुने भयो। तिमीहरूलाई के लाग्छ अब यो भोल्क्यानो गइसकेको ठाउँमा कहिले पनि चाहिँ सधैँभरिको लागि जुनी जुनीको लागि चाहिँ यसमा केही पनि प्लान्टहरू आउँदैन त? त्यो हुन सक्दैन। धेरै वर्षपछि अथवा चाहिँ यो सक्सेसन भनेको एकदम लेन्थी प्रोसेस हो, एकदमै धेरै समयपछि चाहिँ यहाँ के हुन थाल्छ त? बिस्तारै बिस्तारै अब प्लान्ट अथवा भेजिटेसनहरू ग्रोथ गर्न थाल्छ है। यो चाहिँ के भयो त? भोल्क्यानिक लाभाको कारणले गर्दाखेरि बनेको न्युड एरिया भयो। र यो चाहिँ सपोज तिमीहरूले चाहिँ यतातिर कतैतिर चाहिँ के भयो त? आइस पग्लेर बनेको न्युड एरिया भयो, फरेस्ट फायरको कारणले गर्दाखेरि बनेको न्युड एरिया हो। तिमीहरूले यो चाहिँ इमेजिन गर है। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ के भयो त? सपोज न्युड एरियाहरू फर्मेसन भयो है। यसलाई चाहिँ हामीले न्युडेसन भनेर भन्छौँ। अब यो न्युड एरियामा हैन, यो विभिन्न कारणले बनेको न्युड एरियामा चाहिँ के हुन्छ त? अब त्यहाँ कन्टिन्युइङ कज पढाएको थियो तिमीहरूले, इन्भेजन पढाएको थियौ। इन्भेजनमा चाहिँ सब फर्स्ट स्टेज भनेको तिमीहरूले के पढाएको थियौ? डिस्पर्सल अथवा माइग्रेसन है। अब यो सपोज यो भोल्क्यानिक लाभा आएको ठाउँमा चाहिँ के हुन्छ त? यो सपोज कुल डाउन भयो, यो एरिया कुल डाउन भइसकेपछि सराउन्डिङ इन्भाइरोमेन्टबाट चाहिँ के हुन्छ त? प्लान्ट्सको सिडहरू, प्रोपागुल्सहरू, सिस्टहरू, स्पोर्सहरू चाहिँ के हुन्छ त? They disperse to this nude area है। प्लान्टको जुन प्लान्टलाई रिप्रोडक्सनमा हेल्प गर्ने जुनसुकै पार्ट जसलाई चाहिँ हामीले प्रोपागुल्स भनेर भन्छौँ, त्यसमा सिस्ट पर्न सक्छ, स्पोरहरू पर्न सक्छ, अनि अर्को सिडहरू पर्न सक्छ। जुनसुकै पार्टहरू त्यो चाहिँ के हुन्छ त? यो न्युड एरियामा चाहिँ डिस्पर्स भएर आउँछ, विन्डको कारणले गर्दाखेरि, वाटरको कारणले गर्दाखेरि, अथवा कुन जुनसुकै चाहिँ लिभिङ एजेन्ट अथवा चाहिँ जुनसुकै मिडियमको कारणले गर्दाखेरि न्युड एरियामा के हुन्छ त? अब प्लान्टको पार्टहरू चाहिँ डिस्पर्स भएर आउँछ भने एनिमल्सहरू चाहिँ के हुन्छ त? माइग्रेट भएर आउँछ। इन्सेक्टहरू, बर्डहरू, एनिमल्सहरू के हुन्छ त? उडेर हुन्छ कि हिँडेर हुन्छ कि अथवा कुनै कारणले गर्दाखेरि तिनीहरू चाहिँ माइग्रेट भएर न्युड एरियामा आउँछ है। न्युड एरियामा आइसकेपछि अब के हुन्छ त? यहाँ त कन्डिसन एकदमै अनफेभरेबल छ हैन। अब सपोज प्लान्टको केसमा कुरो गर्ने भने सपोज अब यो एरियामा चाहिँ लगभग 1000-1500वटा चाहिँ स्पोर्ट्सहरू चाहिँ डिस्पर्स भएर आयो अरे। तर यो जुन भोल्क्यानिक लाभा आएको ठाउँमा चाहिँ के छ त, कन्डिसन एकदमै अनफेभरेबल छ। यहाँ न माटो छ, माटो पनि छैन, यहाँ मड छैन, वाटर छैन, अथवा एडभर्स इन्भाइरोमेन्टल कन्डिसनको कारणले गर्दाखेरि जतिसुकै स्पोरहरू आए तापनि अलमोस्ट सबै चाहिँ के हुन्छ त, स्पोरहरू मरेर जान्छ हैन। एकदमै फ्यु मात्रै के हुन्छ त, फ्यु अफ देम सर्भाइभ, एकदमै फ्यु मात्रामा चाहिँ सर्भाइभ हुन्छ। तिनीहरू चाहिँ के हुन्छ, जर्मिनेट हुन्छ। जर्मिनेट भइसकेपछि अब के हुने भयो, तिनीहरू चाहिँ ग्रोथ हुने भयो केही समयपछि। अब त्यो जर्मिनेसनको टाइममा, ग्रोथको टाइममा पनि एडभर्स इन्भाइरोमेन्टल कन्डिसनको कारण तिनीहरू मर्न सक्छ। सर्भाइभ भयो, जर्मिनेट भयो भन्दैमा तिनीहरू चाहिँ सेक्सुअल म्याचुरिटीमा पुग्छ भन्ने छैन है। यिनीहरू चाहिँ अब एकदमै फ्यु मात्रामा मात्रै म्याच्योर हुन्छ, सेक्सुअल म्याचुरिटी एटेन गर्छ। त्यसपछि तिनीहरू चाहिँ सेक्सुअल रिप्रोडक्सन गर्ने भयो। सेक्सुअल रिप्रोडक्सन गरिसकेपछि तिनीहरूको अब इन्डिभिजुअल्सको नम्बर इन्क्रिज भयो है। यो रिप्रोडक्टिभ म्याचुरिटीसम्म पुग्दासम्मको स्टेजलाई, सेक्सुअल म्याचुरिटीसम्म के अरे पुग्दासम्मको स्टेजलाई, त्यसपछि चाहिँ जुन रिप्रोडक्सन गर्छ त्यो रिप्रोडक्सन गर्दासम्मको स्टेजलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले इसेसिसभित्र राख्छौँ है। यसलाई चाहिँ हामीले इसेसिस भनेर भन्छौँ। अब त्यसपछि के हुन्छ त, त्यहाँ इसेसिस भनेको एक्सटाइभेसन भयो। त्यसपछि के हुन्छ त, अब इन्डिभिजुअलहरू है, फरक फरक सिमिलर स्पेसिसको इन्डिभिजुअल्सहरू पनि हुनसक्छ अथवा फरक फरक स्पेसिसको इन्डिभिजुअल्सहरू पनि हुनसक्छ। तिनीहरू चाहिँ के गर्छ त, अब तिनीहरू चाहिँ सानो अथवा ठुलो ग्रुपहरू, क्लस्टरहरू फर्मेसन गराउँछ है। भन है सन्देश, के भन्न लाग्यो, केही भन्ने हो सन्देश?
होइन।
ल त्यसो भए उस नगर है त। अब त्यो न्युड एरियामा अर्गनिजमहरूले चाहिँ रिप्रोडक्सन गर्न थालिसकेपछि के हुने भयो त त्यहाँ, त्यसमा चाहिँ अब अर्गनिजम्सहरू चाहिँ सानो अथवा लार्ज ग्रुपमा चाहिँ क्लस्टर भएर बस्ने भयो, तिनीहरू एग्रिगेट भएर बस्ने भयो। त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, एग्रिगेसन भनेर भन्छौँ है। एग्रिगेसन भयो, तिनीहरू एग्रिगेट भयो। अनि एग्रिगेट भइसकेपछि तिनीहरूमा चाहिँ के हुन्छ, अब नम्बर बढिसक्यो, नम्बर इन्क्रिज भइसकेपछि त अब के हुन्छ त्यहाँ, कम्पिटिसन हुन्छ। तिनीहरूले कम्पिटिसन के के को लागि गर्छ भन्दाखेरि एउटा फुडको लागि, खानेकुरोको लागि तिनीहरूले चाहिँ के गर्न सक्छ, कम्पिटिसन गर्न सक्छ। यो वाला डायग्राममा हेर एकचोटि। तिनीहरूले चाहिँ के गर्छ त, रिप्रोडक्टिभ मेटको लागि, अपोजिट सेक्सको लागि चाहिँ तिनीहरूले कम्पिटिसन गर्न सक्छ। जस्तै मेल लायनले अर्को मेल लायनसँग तिनीहरूले चाहिँ कम्पिट गर्ने भयो, फिमेल लायनको लागि रिप्रोडक्सनको लागि कम्पिट गर्ने भयो। अर्को तिनीहरूले फुडको लागि चाहिँ कम्पिटिसन गर्छ हैन। फुडको लागि यहाँ तिमीहरूले डायग्राम हेर्न सक्छौ, तिमीहरूले चाहिँ यसमा फुडको लागि कम्पिट गरेको देखिरहेको छौ हो। यिनीहरूले चाहिँ अब एक आपसमा चाहिँ कम्पिटिसन भइरहेको छ। यहाँ कम्पिटिसन हेर्दाखेरि के देखाएको छौ भन्दाखेरि तिमीहरूले चाहिँ दुई किसिमको कम्पिटिसन देखाएको छौ। यहाँ हेर, यो लकड बग्गे के भन्ने छ यहाँ, यो डग, यसले के गर्छ, यहाँ फुड छ भनेपछि अब के छ त, यसले पनि यो खानेकुरोलाई खान खोजेको छ, यो गिद्धले पनि के छ त, सेम खानेकुरोलाई खान खोजेको छ भनेपछि यसमा के भएको छ, दुईवटा फरक फरक स्पेसिसहरूले चाहिँ कम्पिट गरेको छ फुडको लागि हैन। भनेपछि यो कस्तो खालको कम्पिटिसन भयो त, इन्टर स्पेसिफिक कम्पिटिसन है। यो चाहिँ इन्टर स्पेसिफिक, यसमा पनि के छ, एउटा बियर छ, त्यसमा चाहिँ फक्स छ, त्यो दुइटै चाहिँ के त खानको लागि कम्पिट गर्न खोजिरहेको छन्। भनेपछि यिनीहरू चाहिँ इन्टर स्पेसिफिक कम्पिटिसन हो भने यहाँ के छ, यो वाला डायग्राममा सिमिलर स्पेसिसको इन्डिभिजुअल्सहरूको बिचमा चाहिँ कम्पिटिसन भइरहेको छ। विभिन्न कारण हुनसक्छ, त्यहाँ फुडको लागि हुनसक्छ, सेल्टरको लागि हुनसक्छ, रिप्रोडक्सनको लागि हुनसक्छ, कम्पिटिसन भइरहेको छ भने अब यो चाहिँ के हो त, दुईवटा किसिमको चाहिँ कम्पिटिसन गरेको छ तिनीहरूले है। ती भन्न खोजेको त्यहाँ भएको चाहिँ इन्डिभिजुअल्सहरूको बिचमा सिमिलर अथवा डिसिमिलर स्पेसिसको इन्डिभिजुअल्सहरूको बिचमा चाहिँ के छ त, अब कम्पिटिसन हुन थालेको छ, कम्पिटिसन भएको छ। मैले त यसमा के देखाएँ, सिर्फ एनिमल्सहरू मात्रै कम्पिट गरेको देखाएँ है। हामीले त खास प्लान्ट सक्सेसनको बारेमा कुरा गर्दैछौँ। के भयो, के भयो, कसलाई भरे पठाउनु, भरे अहिले छोडिदिएछ, ढोको बन्द गर्दा। तिमीहरूले चाहिँ के देख्यौ भन्दाखेरि यहाँ एनिमल्सहरू मात्रै कम्पिट गरेको देख्यौ, किनकि मैले यही मात्र देखाएँ। तर एक्चुअलमा प्लान्टहरू पनि यसरी नै कम्पिट गरेको हुन्छ। प्लान्ट्सहरूमा पनि के हुन्छ त, तिनीहरू पनि त अब लिभिङ अर्गनिजम हो, सोइलबाट चाहिँ न्युट्रिन्सहरू एब्जर्ब गर्नु पर्यो, फुड एब्जर्ब गर्नु पर्यो, वाटर एब्जर्ब गर्नु पर्यो। तिनीहरू पनि के गर्छ त, प्लान्ट्सहरू पनि सिमिलर प्लान्ट्सहरू अथवा चाहिँ सेम स्पेसिसको प्लान्ट्सहरूको बिचमा पनि एक आपसमा चाहिँ के भन्छ कम्पिटिसन हुन्छ। हेबिट्याटको लागि कम्पिटिसन हुन्छ, मिनरल न्युट्रियन्टको लागि कम्पिटिसन हुन्छ, रिप्रोडक्सनको लागि पनि तिमीहरूले चाहिँ अब एन्थेरोजोइड्स, आर्किगोनिया के के भनेर पढ्यौ तिमीहरूले, त्यसमा पनि पोलन ग्रेन्सहरू पर्छ, त्यसमा पनि कम्पिटिसन हुन्छ। भनेपछि अब के हुन्छ त, त्यहाँ कम्पिटिसन डेभलप हुन्छ है। कम्पिटिसन डेभलप भइसकेपछि यहाँबाट हेर्न सक्छौ तिमीहरूले, जुन जुनले चाहिँ के गर्छ, कम्पिट गर्न सक्यो, जुन जुन अर्गनिजम्सको कम्युनिटीले कम्पिट गर्न सक्यो तिनीहरू चाहिँ त्यहाँ सर्भाइभ हुन्छ र जसले कम्पिट गर्न सकेन तिनीहरू चाहिँ के हुने भयो, अब एक्सटिङ्क्ट हुने भयो, मरेर जाने भयो, हारेपछि मऱ्यो यहाँ है। सर्भाइभल अफ फिटेस्ट के भनेको थियो तिमीहरूले, हारेपछि मऱ्यो। अब कम्पिटिसन भइसकेपछि के हुन्छ त, अब जुन जुनले चाहिँ सर्भाइभ गर्न सक्यो, एक्जिस्टिङ कम्युनिटी छ, त्यो एक्जिस्टिङ कम्युनिटिजहरूले चाहिँ के गर्छ त, अब त्यहाँको हेबिट्याटलाई चाहिँ मोडिफाई गर्न थाल्छ है। त्यहाँको जुन सोइल छ नि, सोइलको कन्डिसन हामी खास मेनली प्लान्टको बारेमा स्टडी गर्दैछौँ। जुन प्लान्ट कम्युनिटिजले चाहिँ कम्पिट गरेर सर्भाइभ भयो, त्यो प्लान्ट कम्युनिटिजले चाहिँ अब त्यहाँको सोइललाई चाहिँ के गर्छ त, कम्पिट के अरे मोडिफाई गर्छ। त्यहाँको चाहिँ अब सोइलमा चाहिँ मिनरल्स न्युट्रिन्सहरू इन्क्रिज हुने भयो, सोइल अर्ग्यानिक म्याटरहरू इन्क्रिज हुने भयो, माटोको चाहिँ के त क्यारेक्टर पोरोसिटीहरू अथवा त्यसलाई हामीले इडियाफिक फ्याक्टर भनेर भन्छौँ, इडियाफिक क्यारेक्टरिस्टिक्स भनेर भन्छौँ। जुन प्लान्ट कम्युनिटिज एक्जिस्ट भएको थियो त्यसले चाहिँ के गर्छ त, अब त्यहाँको हेबिट्याटलाई चाहिँ मोडिफाई गराइदिन्छ र यति राम्रो मोडिफाई गरिदिन्छ कि उसले चाहिँ राम्रो त गर्यो तर आफ्नो लागि होइन अरूको लागि राम्रो गरेको हुन्छ। र त्योभन्दा एडभान्स लेभलको प्लान्ट कम्युनिटिजले चाहिँ त्यो हेबिट्याटमा अब इन्भेड गर्छ है। त्यहाँ भएको एक्जिस्टिङ प्लान्ट कम्युनिटीलाई रिप्लेस गरेर चाहिँ अर्को एडभान्स लेभलको प्लान्ट कम्युनिटिजहरूले चाहिँ त्यहाँ चाहिँ के गर्छ त, अब एस्टाब्लिस हुन थाल्छ। यसरी यो प्रोसेस लगातार चल्दै जान्छ चल्दै जान्छ होइन। एउटा प्लान्ट कम्युनिटिजले अर्को प्लान्ट कम्युनिटिज बिस्तारै बिस्तारै रिप्लेस गर्दै जाने, यो लामो प्रोसेस हो, एकदमै लेन्दी प्रोसेस। रिप्लेस गर्दै जाँदाखेरि लास्टमा एउटा यस्तो प्लान्ट कम्युनिटिज आउँछ जसलाई चाहिँ के गर्न सक्दैन त, अर्को कुनै प्लान्ट कम्युनिटीले धेरै वर्षसम्म 500, 1000, 2000, 3000 धेरै वर्षसम्म चाहिँ त्यसले चाहिँ रिप्लेस गर्न सक्दैन। र त्यसरी चाहिँ एकदम त्यसरी बनेको प्लान्ट कम्युनिटी जसले चाहिँ त्यहाँको इन्भाइरोमेन्टल कन्डिसनसँग चाहिँ स्टेबिलिटी इक्विलिब्रियम मेन्टेन गर्न सकेको छ, त्यो खालको प्लान्ट कम्युनिटीलाई हामीले चाहिँ के भन्छौँ, फाइनल स्टेबल प्लान्ट कम्युनिटी अथवा चाहिँ क्लाइम्याक्स कम्युनिटी भनेर भन्छौँ। जस्तै तिमीहरू देवघाट जाने जङ्गलमा हेर्ने हो भने देवघाट जाने जङ्गलमा तिमीहरूले साल फरेस्ट पाउँछौ। अब त्यो साल फरेस्ट हाम्रो बुवा बाजेको पालामा पनि त्यो साल फरेस्ट नै थियो, हाम्रो पालामा पनि अब हामी नमर्दासम्म पनि तिमीहरूले त्यस्तै साल फरेस्ट नै देख्छौ। अब धेरै समयपछि अर्को पुस्ताले पनि त्यहाँ पाउने भनेको साल फरेस्ट नै हो। यो ट्रपिकल रिजनमा जुन हाम्रो साल फरेस्ट छ, साल फरेस्टमा चाहिँ साल फरेस्ट नै आउने भयो होइन। अब माथि तिमीहरू चाहिँ हल्का पहाडहरूतिर चढ्यो भने त्यहाँ चिलाउनेहरू कटुसहरूको फरेस्ट आउने भयो। भनेपछि त्यो चाहिँ के हो त, त्यो हेबिटेटको चाहिँ क्लाइमेक्स कम्युनिटी हो। कुन चाहिँ प्लान्ट कम्युनिटीको चाहिँ क्लाइमेक्स कम्युनिटी बनाउने हो, कुन चाहिँ प्लान्ट कम्युनिटीले त्यो न्युड एरियामा चाहिँ क्लाइमेक्स कम्युनिटी बनाउने हो, त्यो चाहिँ त्यो एरियाको चाहिँ एल्टिच्युडमा डिपेन्ड हुन्छ होइन, वेदर कन्डिसनमा डिपेन्ड हुन्छ, क्लाइमेटिक कन्डिसनमा डिपेन्ड हुन्छ। त्यो एरियाको एल्टिच्युड, ल्याटिच्युड, जियोग्राफी, टोपोग्राफीले चाहिँ त्यहाँ ग्रोथ हुने क्लाइम्याक्स कम्युनिटीलाई चाहिँ डिटरमाइन गरेको हुन्छ है। यो एउटा जेनरल प्रोसेस भयो। अब हामीले चाहिँ हाइड्रोसियर र लिथोसियरको बारेमा स्टडी गर्छौँ। तिमीहरूको सिलेबस अनुसार हामीले दुईवटा किसिमको सक्सेसनको बारेमा स्टडी गर्नुपर्छ, एउटा हाइड्रोसियर, अर्को चाहिँ लिथोसियर। हामीसँग जम्मा 5 मिनट मात्रै टाइम छ। यो टाइम सकिसकेपछि फेरि तिमीहरूले चाहिँ एज सुन एज पोसिबल अर्को मिटिङमा चाहिँ अर्को क्लासमा चाहिँ जोइन गरिहाल्ने है त। 5 मिनट मात्रै छ, ठ्याक्क यो बुझौँ पहिला। Process of succession in hydrosere. हाइड्रोसियरलाई हामीले हाइड्राट पनि भन्न सक्छौँ, HYDRARCH, hydrarch पनि भन्न सक्छौँ है। हाइड्रोसियर भनेको चाहिँ त्यस्तो सक्सेसन जुन चाहिँ कहाँ हुन्छ त, वाटर बडिजमा हुन्छ होइन। वाटर बडिजहरू जस्तै पोल्स, पोन्ड्स, लेक्सहरू, समुद्र त सुकेर जाने कुरो भएन होइन। तिमीहरूले चाहिँ अब यहाँ किन सी आएन भन्ने कुरो गर्लौ, समुद्र सुकेर जाने कुरो त भएन। भनेपछि कस्तो खालको हेबिटेटमा हुने भयो भन्दाखेरि त्यस्तो खालको वाटर बडिज जो चाहिँ अलिकति कम्पेरिटिभ सानो हुनु पऱ्यो है त। पोन्ड्सहरू, लेक्सहरू, लेक पनि सुक्न सक्छ है। पोन्ड, लेक, पुल्सहरूमा चाहिँ के हुन्छ त, हाइड्रोसियर स्टार्ट हुन्छ। सक्सेसन that occurs अथवा that starts from water bodies like ponds, lakes or pools, त्यसलाई चाहिँ हामीले के भन्छौँ, हाइड्रोसियर भनेर भन्छौँ। केही भन्नु छ मेनुका? मेनुकाले हात उठाएको हो, केही भन्नु छ भने भन है।
झुकेर सर।
ल ठिक छ, त्यसो भए सुन है त। Succession on hydrosere. अब हाइड्रोसियरको पनि विभिन्न स्टेजेसहरू छ, हामीले अघि नै भनिसक्यौँ। सबैभन्दा फर्स्टमा आउने सबैभन्दा फर्स्टमा एस्टाब्लिस हुने प्लान्ट कम्युनिटीलाई हामीले चाहिँ पायोनियर प्लान्ट कम्युनिटी भनेर भन्छौँ। त्यसपछि एउटाले अर्कोलाई रिप्लेस गर्दै जाने कम्युनिटीलाई चाहिँ हामीले सिरल कम्युनिटिज भनेर भन्छौँ। फाइटोप्लाङ्क्टन स्टेज यसमा चाहिँ के हो त, यो चाहिँ पायोनियर स्टेज हो, पायोनियर प्लान्ट कम्युनिटी हो भने बाँकी जुन जति पनि आउँछ यहाँदेखि जति पनि आउने जुन क्लाइमेक्स कम्युनिटी नआउँदासम्मको स्टेज चाहिँ त्यसको सिरल कम्युनिटिज हो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले सिरल कम्युनिटिज भनेर भन्छौँ है। तिमीहरूलाई एकचोटि म थोरै लेखाइदिन्छु। यसलाई चाहिँ हामीले सिरल कम्युनिटी भनेर भन्छौँ। पायोनियर कम्युनिटी भन्दा अर्को कम्युनिटी जसले के गर्छ, एउटाले अर्कोलाई रिप्लेस गर्दै जाने, जस्तै रुटेड सबमर्ज स्टेज छ, फ्लोटिङ स्टेज छ। यो रुटेड सबमर्ज स्टेजलाई अथवा रुटेड सबमर्ज प्लान्ट्सहरूलाई चाहिँ रुटेड फ्लोटिङ प्लान्ट्सले रिप्लेस गरिदिन्छ। फेरि यो रुटेड फ्लोटिङ प्लान्ट्सलाई चाहिँ रिड स्वाम्प प्लान्ट्सहरूले चाहिँ रिप्लेस गरिदिन्छ। यो एउटाले अर्कोलाई रिप्लेस गर्दै जाने कम्युनिटीलाई चाहिँ हामीले सिरल कम्युनिटी भनेर भन्छौँ। र यो जुन अघि पोन्ड भनेको थियो नि हामीले, यो पोन्ड पुल लेक्सहरू छ, यो चाहिँ के हो त भन्दाखेरि भेजिटेसन नभएको है, एकदमै newly formed fresh pond lake अथवा पुल्स हो। यसमा योभन्दा पहिला कुनै पनि लाइफ थिएन, यहाँ केही न प्लान्ट थियो न एनिमल थियो, त्यस्तो खालको न्यू पोन्ड वाटरको बारेमा कुरा गर्दैछौँ हामीले। यस्तो खालको प्लान्ट, यस्तो खालको चाहिँ यस्तो खालको न्युड एरियामा यदि सक्सेसन हुन्छ, त्यस्तो खालको न्युड वाटरमा चाहिँ सक्सेसन हुन्छ भने त्यसलाई हामीले हाइड्रोसियर भनेर भन्छौँ। र कति मिनट छ, 2 मिनट, 2 मिनट बाँकी छ है, सुन है त। कुनै कारणले गर्दाखेरि मैले यहाँ एउटा डायग्राम त छ है, एकछिन है त, यो हेर है त, यो डायग्राम छ है। ल सपोज ल तिमीहरूले यो डायग्राम देख्यौ होला होइन, यो पिक्चर हो है, यो फुल पिक्चरहरू सबै गुगलबाट मैले अपलोड गरेको पिक्चरहरू हो। ल एकचोटि यहाँ हेर त, अब कुनै कारणले गर्दाखेरि है, सपोज जुनसुकै कारण हुन्छ, कुनै एउटा ठाउँमा चाहिँ के बन्यो त, पोन्डहरू बन्यो। यहाँ तिमीहरूले चाहिँ एकदमै न्युड पोन्ड देखिरहेको छौ, यहाँ कुनै पनि लाइफ छैन होइन। यहाँ हेर्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि न कुनै प्लान्ट देखाएको छौँ न कुनै एनिमल्सहरू देखाएको छौँ है। भनेपछि यो सपोज एज्युम गर, अहिले नै हामीले भन्न सकिन्न यहाँ के छ के छैन भनेर, एज्युम गर कि यो एकदमै न्युली फर्मड फ्रेस पोन्ड हो, न्युड पोन्ड हो, यसमा चाहिँ भेजिटेसन अथवा लाइफ थिए छैन, योभन्दा पहिलासम्म थिएन। र यदि यस्तो खालको पोन्डमा सक्सेस हुन्छ भने हामीले यसलाई चाहिँ हाइड्रोसियर भनेर भन्छौँ है। त्यसैको बारेमा स्टडी गर्दैछौँ। र हाइड्रोसियरमा सबैभन्दा पहिला चाहिँ कस्तो खालको प्लान्ट कम्युनिटी आउँछ भनेर भने मैले सबैभन्दा पहिला फाइटोप्ल्याङ्क्टन्सहरू। फाइटोप्ल्याङ्क्टन्स भनेको चाहिँ त्यस्तो खालको प्लान्ट्सहरू हो जुन चाहिँ के भन्छ वाटरको जुन वाटर बडिजहरू छ नि त्यसमा चाहिँ फ्लोटिङ भएर बसेको हुन्छ, पानीमा चाहिँ यिनीहरू चाहिँ तैरेर अथवा चाहिँ डुबेर बसिरहेको हुन्छ है। त्यस्तो खालको प्लान्टलाई चाहिँ हामीले फाइटोप्ल्याङ्क्टन्स भनेर भन्छौँ। फाइटोप्ल्याङ्क्टन्सभित्र के के पर्छ त, साइनोब्याक्टेरिया अनि चाहिँ ग्रिन एल्गीहरू भयो, डायटोम्सहरू, ब्याक्टेरियाहरू भयो। यिनीहरू चाहिँ के हो त, यो ब्याक्टेरियामा चाहिँ फोटोसिन्थेटिक ब्याक्टेरिया है, जुन ब्याक्टेरिया चाहिँ फोटोसिन्थेसिस गर्न सक्छ तिनीहरू भयो। यिनीहरू चाहिँ के हो त, पायोनियर प्लान्ट कम्युनिटिज भयो। यिनीहरू चाहिँ फाइटोप्ल्याङ्क्टन्सहरू चाहिँ पायोनियर प्लान्ट कम्युनिटिजहरू भयो, जसले चाहिँ के गर्छ त, अर्ली पोन्ड वाटरमा चाहिँ एस्टाब्लिस हुन सक्छ, सबभन्दा पहिला फर्स्टमा एस्टाब्लिस हुन सक्छ है। त्यसपछि अर्को प्लान्ट कम्युनिटिज आउँछ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, रुटेड सबमर्ज स्टेजभित्र राख्छौँ। रुटेड सबमर्ज प्लान्ट्सहरू हो, कसरी बन्छ भन्ने कुरा म एकछिनपछि मजाले चाहिँ प्लान्ट्सहरू देखाएर सबै कुरा भनिदिन्छु है त। सबैभन्दा पहिला यो बियर पोन्डमा चाहिँ के भयो त, फाइटोप्ल्याङ्क्टन्सहरू चाहिँ ग्रोथ हुन्छ। फाइटोप्ल्याङ्क्टन्सहरू चाहिँ के हुने भयो, फाइटोप्ल्याङ्क्टन्स इक्जाम्पलमा साइनोब्याक्टेरिया भयो, एल्गीहरू भयो। साइनोब्याक्टेरिया भनेको ब्लू ग्रिन एल्गी, त्यसपछि एल्गीमा चाहिँ डायटोम्स, डिनोफ्ल्याजिलेटहरू हुनसक्छ, ग्रिन एल्गी अथवा brown algae. Brown algae normally यस्तो खालको हेबिटेटमा पाइँदैन, त्यही भएर चाहिँ ग्रिन एल्गी भनेर भन, ग्रिन एल्गी भयो। अनि त्यसपछि ब्याक्टेरियाहरू पनि भयो। तिनीहरू चाहिँ के हुने भयो, सबैभन्दा पहिला चाहिँ यो अर्ली पोन्ड वाटरमा चाहिँ एस्टाब्लिस हुन्छ, सर्भाइभ हुनसक्छ। अब तिनीहरू।